रास्वपाको सिद्धान्त र विचार चाहिँ स्पष्ट भएन भनेर आरोप लगाउँछ नि मानिसहरूले।
यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीलाई जसले आरोप लाउनुहुन्छ, अन्य राजनीतिक दलका साथीहरूले आरोप लाउनुहुन्छ, म त के भन्छु भने स्पष्टता त उहाँहरूमा छैन। हामी 79 सालबाट 82 सालमा आउँदै गर्दाखेरि विगतको सरकारको यो 3 वर्षमा टप 3 राजनीतिक दल हामीले हेऱ्यौँ भने हरेक राजनीतिक दलको हरेक राजनीतिक दलसँग अलायन्स भएर सरकार बन्यो। सुरुमा एमाले र माओवादीको बन्यो, त्यसपछि एमाले छोड्यो, माओवादी र काङ्ग्रेसको बन्यो, फेरि काङ्ग्रेस छोड्यो, एमाले र माओवादीको बन्यो, फेरि माओवादी छोड्यो, एमाले र काङ्ग्रेसको बन्यो। उहाँहरूले हामीलाई स्पष्टता सोध्ने, उहाँहरूको स्पष्टता खै? जतिखेर जोसँग पनि मिलेर सरकार उहाँहरू बनाउने, चुनावमा डेमोक्रेट र कम्युनिस्ट मिलेर अलायन्स गर्ने, अनि हामीलाई तिमीहरूको स्पष्टता छैन भनेर उहाँहरूको कुन नैतिकताले उहाँहरूले सोध्न सक्नुहुन्छ? हाम्रो त हो, हामी नयाँ पार्टी हो, हाम्रो अहिलेसम्म विधान महाधिवेशन नै भएको छैन, हामी त्यो फेजमै छौँ, एउटा स्ट्रङ डकुमेन्ट बनाउने फेजमा छौँ, हामी त्यसको लागि सिन्सियर छौँ। पहिलो विधान महाधिवेशन, पहिलो महाधिवेशनबाट हामी स्ट्रङली अगाडि बढेर आउँछौँ, त्यसको लागि वार्ता भइरहेको छ, बहस भइरहेको छ, त्यो कुरा हो। तर उहाँहरूसँग त्यो मोरल ग्राउन्ड, मोरल क्यापासिटी छैन, जोसँग मन लाग्यो त्यहीसँग सहकार्य गर्ने, जोसँग मन लाग्यो त्यहीसँग सरकार बनाउने, जोसँग मन लाग्यो त्यहीसँग अलायन्स गरेर चुनावमा जाने, अनि तिमीहरूको स्पष्टता छैन भन्ने त्यो चाहिँ उहाँहरूसँग मोरल ग्राउन्ड छैन।